नमस्कार, शिक्षक सेवा आयोग तयारी कक्षामा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर तयार पारिएको नमुना प्रश्न सेट 26 मा तपाईहरुलाई परीक्षा सञ्चालन गरिसकेका छौँ र यही परीक्षाको नतिजासहित फिडब्याक कक्षामा हामी आज फिडब्याक सेसनतर्फ लाग्नुभन्दा अगाडि तपाईले प्राप्त गर्नुभएको अङ्कसहितको नतिजा तपाईलाई मैले यहाँ सेयर गरिरहेको छु। हामीसँग निरन्तर कक्षा लिएर निरन्तर परीक्षामा सहभागी भई परीक्षा दिनुहुने साथीहरूको यहाँ नतिजा मैले देखाइरहेको छु। फर्स्ट हुनुभएको छ, यहाँ नाम लेख्नु भएको छ, उहाँले लेख्नु भएको छैन, ए मात्र लेख्नु भएको छ। सेकेन्ड हुनुभएको छ 90 ल्याउनु भई संस्कृति गुरुङजी, झापाबाट हुनुहुन्छ। थर्ड हुने साथीले पनि आफ्नो नाम लेख्नु भएको छैन। कृपया तपाईँले आफ्नो पुरा नाम लेख्नुहोला, तपाईँको पुरा ठेगाना लेख्नुहोला। र बाँकी साथीहरूलाई मैले पास भनेर पास लिस्टमा राखेको छु। निशा भाटजी हुनुहुन्छ, मन्जुनाथ हुनुहुन्छ, रिता थापा, मनिषा, जयन्ती राई, दिलबहादुर सिंह, फजुलका सङ्ग्राउला, भुवन काफ्ले, श्रीदेवी गोले, बबिता गुप्ता लगायतका सम्पूर्ण साथीहरूलाई मैले हार्दिक बधाई दिएँ। अब हामी ढिलो नगरिकन के गर्छौँ भने यो सेटको प्रश्नहरूको सही विकल्प कुन हुन्छ र किन त्यो विकल्प सही भयो भन्ने स्पष्टीकरण सहितको फिडब्याक सेसनमा हामी अगाडि बढ्छौँ। यदि तपाईँ पनि हामीसँग कक्षा लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9845573641। 8 गते वैशाख 8 गते निम्न माध्यमिक तहको परीक्षा चल्दैछ र निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा पछाडि हामी प्राथमिक तहको विशेष तयारी कक्षा हामी अगाडि बढाउँछौँ। 9 गतेबाट नयाँ कक्षा सुरु हुनेछ प्राथमिक तहको। यदि तपाईँ पनि नयाँ सुरुवातदेखि नै कक्षा लिन चाहनुहुन्छ भने तपाईँले 9845573641 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले एकदमै थोरै शुल्क राखेका छौँ। अनलाइन कक्षा लिन चाहनुहुने साथीहरूको लागि 2000 र रेकर्डेड कक्षा लिने साथीहरूको लागि मात्र 1500 रुपियाँमा क्लास लिन सक्नुहुन्छ र क्लासमा सहजीकरण गर्ने सरहरू हुनुहुन्छ। एजुकेसन, जीके र आइसिटी तर्फ डिबी लामा सर, जीके तर्फ शिव खतिवडा सर, त्यसै गरी आइक्यू तर्फ हुनुहुन्छ प्रमोद सुवेदी सर। तपाईँहरूको कक्षामा प्रत्येक दिन 4 घन्टा कक्षा हुन्छ र सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा हुन्छ। निरन्तर टपिक वाइज, युनिट वाइज चाहिँ नमुना प्रश्नमा आधारित परीक्षा पनि हुन्छ, दैनिक परीक्षा हुन्छ, त्यसको नतिजा पनि तपाईँहरूलाई फिडब्याक सहितको सेसन पनि हामी चलाउँछौँ। सँगसँगै छुटेका कक्षा रेकर्डेड भिडियो मार्फत उपलब्ध गराउँछौँ हामी। सरल सूत्रबद्ध पिडिएफ नोट निशुल्क रूपमा तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूलाई कक्षा सञ्चालन गर्छौँ। अब पहिलो नम्बरको प्रश्नमा जाउँ। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? A Varun, B Arun, C Mangal, D Shani. Yellow भनेको पहेँलो, सुन जस्तो सुनौलो ग्रह पनि भन्छ। त्यो भनेको के हो त? शनि, स्याटर्न। यसलाई रिङ भएको ग्रह पनि भन्छ। कुन ग्रह भन्छ? रिङ भएको ग्रह पनि भन्छ है। यदि तपाईलाई रातो ग्रह भन्यो भने रातो ग्रह भनेको चाहिँ के त भन्दा रातो ग्रह भनेको चाहिँ मङ्गल हो है। रातो ग्रह भनेको मङ्गल हो। अनि असफल तारा अर्थात् असफल तारा पनि भन्छ, अर्थात् हरियो ग्रह, हरियो ग्रह भन्यो भने अरुण, हरियो ग्रह भन्यो भने अरुण। त्यसपछि निलो ग्रह, निलो ग्रह भन्यो भने पृथ्वी लगायतका कुराहरू तपाईहरुले ग्रहहरूको विभिन्न विशेषताहरूमा तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2, सुपरनोभा के को रूपमा चिनिन्छ? सुपरनोभालाई के को रूपमा चिनिन्छ भन्ने प्रश्न रहेको छ। Supernova, brightest star, fireball, dying star, black hole. यो सुपरनोभा विस्फोटन भइसकेपछि ब्ल्याक होल बन्ने हो है। ताराहरूको डेथ, हामीले अफ स्टारमा हामीले पढ्नुपर्ने विषयवस्तु छ यो। सुपरनोभा भनेको ठुलो आकारको तारा विस्फोट हुनुलाई के भन्छ? सुपरनोभा भन्छ। र त्यसरी विस्फोट भएपछि ताराहरू डेथ हुँदै जान्छ, डाइङ हुँदै जान्छ। त्यो भनेको के हो त? डाइङ स्टार हो, डाइङ स्टार हो है। यो ब्राइटेस्ट स्टार भनेको सबैभन्दा चम्किलो तारा भनेको सुपरनोभा होइन, सबैभन्दा चम्किलो तारा भनेको सिरियस, सिरियस है, अथवा साइरिस पनि भन्छ। अनि सबैभन्दा ठुलो र चम्किलो उल्कापिण्डा भन्यो भने चाहिँ, सबैभन्दा ठुलो र चम्किलो उल्कापिण्डा भन्यो भने चाहिँ फायरबल है, फायरबल। अब प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय समय निर्धारण कहिले गरियो? अन्तर्राष्ट्रिय समय निर्धारण कहिले गरियो? सन् 1884 नोभेम्बर 1, 82 नोभेम्बर 1, 84 सेप्टेम्बर 1, 83 सेप्टेम्बर 1। यसमा कन्फ्युजन नहुनुहोला। अन्तर्राष्ट्रिय समयको निर्धारण नोभेम्बर 1 84मा भएको है, 84 नोभेम्बर 1, 84 नोभेम्बर 1 यसको राइट एन्सर रहेको छ, 84 नोभेम्बर 1 है त। ल, अब यो जानिरहँदा तपाईँलाई यहाँबाट एकदमै क्वेसन महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय समय सोधेन भने तपाईँलाई नेपालको प्रामाणिक समय सोध्न सक्छ। नेपालको प्रामाणिक समयको आधार भने दोलखा जिल्लाको रोलवालिङ हिम श्रृङ्खलालाई मानेर चाहिँ लिएको छ, जसलाई पाथीभरा पनि भन्छ। 3134 मिटरको उचाइमा अवस्थित छ यो हिमाल, दोलखा जिल्लामा छ। रोलवालिङ हिम श्रृङ्खलामा पर्ने हिमाल गौरीशङ्कर हिमाल भन्छ। त्यो गौरीशङ्कर हिमालको आधारमा नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ भने अन्तर्राष्ट्रिय समय चाहिँ बेलायतको ग्रिनविचलाई आधार बनाएर चाहिँ निर्धारण गरेको छ। र ग्रिनविच चाहिँ 0 डिग्री देशान्तरमा पर्छ, हाम्रो गौरीशङ्कर चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्दछ। र नेपालको प्रामाणिक समयको निर्धारण भने 42 साल वैशाख 1 गते भएको हो। र यो जीएमटी भन्दा कता पर्छ भन्दा पूर्वपट्टि पर्छ। त्यसैले हाम्रो नेपालको समय चाहिँ पूर्वपट्टि परेको कारणले गर्दा जीएमटीको भन्दा फास्ट छ, छिटो छ, 5 घन्टा 45 मिनट चाहिँ छिटो छ भन्ने कुरा बुझ्नु पर्यो। 4 नम्बरको प्रश्न, विश्वको सबैभन्दा दोस्रो ठुलो सागर कुन हो? है, सागरहरू र महासागरहरू फरक हो, तपाईँ नझुकिनुहोला। महासागर भनेको चाहिँ सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, दोस्रो ठुलो आन्ध्र महासागर है, अनि दोस्रो गहिरो भन्यो भने चाहिँ हिन्द महासागर। त्यसै गरी सागरको कुरा आउँदाखेरि सबैभन्दा ठुलो सागर भनेको चाहिँ साउथ चाइना सी र सबैभन्दा दोस्रो ठुलो सागर भन्यो भने क्यारेबियन सागर है त। दोस्रो ठुलो सागर चाहिँ क्यारेबियन सागर। ल, मैले यहाँ क्रम लेखेको राखेको छु, यसलाई याद गर्नुहोला। ठुलोदेखि सानो क्रम हामीले यदि 5वटा सागर पढ्नु पर्यो भने South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी पर्दछ। सबभन्दा ठुलो साउथ चाइना सी, दोस्रो क्यारेबियन सी, तेस्रो भूमध्य सागर। अब यसैलाई तपाईँले सूत्रबद्ध रूपमा पढ्नु पर्यो भने साउथ चाइनाको त क्यारे भुबे र मेसीले फुटबलमा तहल्क मचायो। साउथ चाइनाको भनेपछि साउथ चाइना सी आइहाल्यो, त क्यारे, क्यारेबाट क्यारेबियन सी आइहाल्यो, भुबेबाट भूमध्य सागर आइहाल्यो, अनि बेबाट बेरिङ सागर आइहाल्यो, अनि मेक्सिको खाडीबाट यहाँ मेसी भनिरहेछ, मेसीबाट मेक्सिको खाडी आइहाल्यो। यसरी याद गर्नुहोला। गहिराईको आधारमा सबभन्दा गहिरो क्यारेबियन सी र दोस्रो गहिरो चाहिँ के त भन्दा मेक्सिको खाडी हो है। ल, अब पाँचौं नम्बरको प्रश्न, नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो भनिरहेको छ। नेपालसँग सिमाना नजोडिएको भनेको छ है। सिमाना जोडिएको चाहिँ के त भारत सबभन्दा नजिकको। तपाईँलाई सिमाना जोडिएको नजोडिएको जेसुकै सोधोस्, सबैभन्दा नजिकको मुलुक कुन भन्यो भने भारत हो। चीनले पनि टच गरेको छ, भारतले पनि टच गरेको छ, तर पनि 10 गज मात्र क्षेत्रको दूरी छ कि नेपाल र भारत बीच। त्यो कारणले गर्दा भारत सबैभन्दा नजिकको भन्न मिल्छ। तर सिमाना नजोडिएको देशहरूसँग हेऱ्यो भने सबैभन्दा नजिकको देश भनेको चाहिँ बङ्गलादेश रहेको छ। बङ्गलादेश, यसको राइट एन्सर बङ्गलादेश। मैले थोरै तपाईँलाई यहाँ राखेँ नजिकको देशहरूको क्रम है। तपाईँलाई सिमाना नजोडिएको जोडिएको नभनिकन यहाँ यसरी आयो भने सबभन्दा नजिक भनेको के हो त भन्दा भारत रहेको छ, त्यसपछि चीन, त्यसपछि बङ्गलादेश अनि भुटान।
अब सिमाना नजोडेको देशमा सबभन्दा नजिकको कुन रहेछ? भारत र चीनपछि तेस्रोमा कुन आयो त? बङ्गलादेश आयो, जुन चाहिँ 27 किलोमिटर टाढा छ नेपालबाट। यो मिटर किलोमिटर पनि सम्झिनु होला। त्यसपछि भुटान 32 किलोमिटर। तर तपाईलाई नेपालको काठमाडौँबाट भनेर सोध्यो भने, राजधानीबाट भनेर सोध्यो भने कि नेपालबाट सबैभन्दा सिमाना नजोडिएकोमा सबैभन्दा नजिकको देश कुन हो भन्यो भने त बङ्गलादेश हो। तर नेपालको काठमाडौँ राजधानीबाट सार्क राष्ट्रको कुन राजधानी सबभन्दा नजिक छ भन्यो भने भुटानको थिम्पू हो। फेरि भुटानको थिम्पू, राजधानी टु राजधानी हेऱ्यो भने चाहिँ भुटानको थिम्पू चाहिँ नेपालसँग नजिक छ। त्यसपछि ढाका है, त्यसपछि मात्र नयाँ दिल्ली, त्यसपछि मात्र नयाँ दिल्ली भारत, भारतको नयाँ दिल्ली छ नि बङ्गलादेशको ढाका र भुटानको थिम्पू भन्दै टाढा छ, 790 किलोमिटर टाढा छ। थिम्पू 400, ढाका 400, 620। हेर्नु है, थिम्पू नजिक छ है काठमाडौँबाट। ल, अनि नेपालबाट नजिकको विमानस्थल भन्यो भने पटना विमानस्थल। नेपालबाट नजिकको बन्दरगाह भन्यो भने कोलकाता बन्दरगाह। नेपालबाट नजिकको खाडी भन्यो भने बङ्गालको खाडी। यो सोध्न सक्छ है, 1127 किलोमिटर टाढा, यो किलोमिटर माइल पनि सम्झिनु होला। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भन्यो भने हिन्द महासागर है। यो कुराहरू हेर्नु होला। छैटौँ नम्बरको प्रश्न, धेरै पर्यटकको आगमन हुने वा भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज कुन हो भनिरहेको छ। धेरै पर्यटकको आगमन हुने र भ्रमण गर्ने भनेको के त भन्दा यसको राइट एन्सर चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्जमा धेरै पर्यटकको आगमन हुन्छ र धेरै पर्यटकको भ्रमण हुन्छ है त। ल, केही राष्ट्रिय निकुञ्जहरूको मैले विशेषता राखेँ। जम्मा नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् है। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। यो 2030 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। यसैमा सबैभन्दा धेरै पर्यटकहरू घुम्न आउने गर्दछ र यो राष्ट्रिय निकुञ्जलाई 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। अनि रातो पाण्डा पाइने अनि दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज कुन भन्यो भने लाङटाङ राष्ट्रिय निकुञ्ज। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन भन्यो भने रारा राष्ट्रिय निकुञ्ज। अनि विश्वको अग्लो स्थानको राष्ट्रिय निकुञ्ज भन्यो भने सगरमाथा राष्ट्रिय निकुञ्ज, जुन चाहिँ 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यो दुईवटा है, सची भनेर सम्झिनुहोस्, सगरमाथा र चितवन सची। यो सची दुईवटा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। कहिलेकाहीँ सोध्न सक्छ है। अनि त्यसपछि गएर नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त भन्दा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर रहेको छ। तराई क्षेत्रको ठुलो भन्यो भने चाहिँ बर्दियातिर जाने है, बर्दिया। अनि सबैभन्दा सानो भन्यो भने रारा भइहाल्यो। ओके, ल अब अर्को प्रश्नमा जाउँ। नेपालको इतिहासमा योग्य पिताको अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ? प्रताप सिंह शाह, बहादुर शाह, रणबहादुर शाह, गिरबान युद्ध विक्रम शाह। योग्य पिताको अयोग्य पुत्र भनिरहेछ। योग्य पिताको अयोग्य पुत्र, दुईटा कुरा छ। यदि योग्य पिताको अयोग्य पिता भन्यो भने यसको राइट एन्सर पक्कै पनि option number A Pratap Singh Shah. Pratap Singh शाहलाई के भन्छ? प्रताप सिंह शाह कसको छोरा त? प्रताप सिंह शाह र बहादुर शाह भनेको पृथ्वीनारायण शाहको छोरा हो, दाजुभाइ हो यो दुईजना है। पृथ्वीनारायण शाह भनेको योग्य पिता हो, किन नेपाल एकीकरण गरेको कारणले गर्दा उनलाई योग्य पिता भनेर चिनिन्छ। योग्य पिता हो। योग्य पिताको एउटा योग्य पुत्र छ, अर्को अयोग्य पुत्र छ। अयोग्य पुत्रको प्रताप सिंह शाह, योग्य पुत्रको भन्दा बहादुर शाह है। बहादुर शाह, बहादुर शाहले नेपाल एकीकरणलाई सहयोग गरेको कारणले गर्दा योग्य पिताको सुयोग्य पुत्र भनेर चिनिन्छ। यो चाहिँ योग्य पिताको के त? पिताको सुयोग्य पुत्र भनेर चिनिन्छ है। सुयोग्य पुत्र भनेर चिनिन्छ। प्रताप सिंह शाहलाई योग्य पिताको अयोग्य पुत्र भनेर चिनिन्छ है प्रताप सिंह शाहलाई चाहिँ। ल है, ल हामीले तपाईहरुको लागि प्रावि विशेष तयारी कक्षा 9 गतेबाट नयाँ समूहमा सुरुवाती चरणबाटै तपाईहरुलाई सहजीकरण गर्नको लागि कक्षा चलाउँदैछौँ। तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9845573641 है। यसमा तपाईहरुले मलाई व्हाट्सएप मार्फत मेसेज गर्न सक्नुहुन्छ कक्षा लिनु परेमा। हामी आठौं नम्बरको प्रश्नमा जान्छौँ। नेपालमा कागजी नोटको प्रचलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? नेपालमा कागजी नोटको प्रचलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? ल, कागजी नोटको प्रचलन विक्रम सम्वत 2002 सालमा भएको थियो है। विक्रम सम्वत 2002 सालमा कागजी नोटको प्रचलन भएको थियो र उक्त समयमा जुद्ध शमशेर चाहिँ के प्रधानमन्त्रीको रूपमा थियो है। जुद्ध शमशेर प्रधानमन्त्रीको रूपमा थिए। ल, त्यसैले जुद्ध शमशेरको पालामा कागजी नोटको प्रचलन भएको र राजा तपाईलाई सोध्यो भने त्यो बेलामा राजा त्रिभुवन हुनुहुन्थ्यो है। राजा त्रिभुवन थिए। 2002 असोज 1 मा चाहिँ के त भन्दा कागजी नोटको प्रचलन नेपालमा भएको थियो। यो मिति पनि सम्झिनु होला। 9 नम्बरको प्रश्न, विश्व कफी दिवस अक्टोबर 1 मा मनाइन्छ। सबैलाई थाहा छ विश्व कफी दिवस अक्टोबर 1 मा मनाइन्छ भने नेपालमा राष्ट्रिय कफी दिवस पनि मनाउने चलन छ। त्यो राष्ट्रिय कफी दिवस चाहिँ कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी, मङ्सिर 1 गते। मङ्सिर 1 गते राष्ट्रिय कफी दिवस मनाइन्छ। यो दुईटा छ, मङ्सिर 1 गते मनाइने दुईटा दिवस छ। के सम्झिनुहोस्, क क भन्नुहोस्, क क, क स्क्वायर, दुईटा क। एउटा चाहिँ राष्ट्रिय कफी दिवस है। यो मङ्सिर 1 गते मनाउने दुईटा दिवस मैले के भने क क भने, एउटा राष्ट्रिय कफी दिवस है, कफी दिवस, अनि अर्को चाहिँ कर दिवस, कर दिवस। कफी र कर यो दुईटा मङ्सिर 1 गते मनाउँछ। अनि मङ्सिर 9 गते अर्को, यो मङ्सिर 9 गतेलाई पनि ख्याल गर्नुहोला। मङ्सिर 9 गते मनाउने अर्को एउटा दिवस छ, मङ्सिर 9 मा मनाउने दिवस, यो बेला मनाउने एउटा दिवस छ उद्योग दिवस। नेपालमा उद्योग दिवस चाहिँ मङ्सिर 9 गते मनाइन्छ। मङ्सिर 9 गते उद्योग परिषदको स्थापना भएको थियो 1992 मा। त्यही उद्योग परिषदको स्थापना भएको सम्झनामा मङ्सिर 9 गते उद्योग दिवस पनि मनाइन्छ। यो ख्याल गर्नुहोला। र तपाईहरुलाई मैले स्मरण गराएँ, यो मङ्सिर 1 गते देखि चाहिँ कफी दिवस मनाउनु पर्छ है मङ्सिर 1 गते भनेर चाहिँ 2062बाट चाहिँ मनाउँदै आएको, 62बाट मनाउँदै आएको। र तपाईहरुले याद गर्नुहोला, 19औं राष्ट्रिय कफी दिवस 2080 को नारा रहेको छ। यो कफी दिवस 80, कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगो उत्पादनमा महिला र पुरुष भन्ने छ। यो चाहिँ नारा पनि याद गर्नुहोला। 10औं नम्बरको प्रश्न रहेको छ, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भयो? नेपाल बैंक लिमिटेडको स्थापना कहिले भयो? 1993, 94, 95, 2013। नझुकिनुहोला। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी, 1994 है। नेपाल बैंक लिमिटेडको स्थापना 1994 मा भएको हो। अब तपाईले तीनवटा कुरामा तपाई नझुकिनुहोस् है। नेपाल बैंक, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक उस्तै उस्तै छ नि हैन, नझुकिनु होला, फरक कुरा हो, मैले यहाँ राखेको छु। 1993 मा चाहिँ विराटनगर जुट मिलको स्थापना भएको, 95 मा जुट म्याच फ्याक्ट्रीको स्थापना भएको, 94 कार्तिक 30 मा यो तीनटा ब्याङ्क हेर्नुहोस् है, यो तीनटा ब्याङ्क हेर्नुहोस् त। नेपाल ब्याङ्क लिमिटेडको स्थापना, नेपाल ब्याङ्क लिमिटेडको स्थापना है, नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते स्थापना भएको। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 वैशाख 14 गते भएको। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना 2022 माघ 10 गते भएको। यो तीनवटै मिति एकदमै इम्पोर्टेन्ट छ, याद गर्नुहोला। 11 नम्बरको प्रश्न, घाउ पाक्ने कारण ब्याक्टेरिया हो भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? क ग्यालिलियो ग्यालिली, ख स्टेफेन हकिन्स, ग लुइस पास्चर, घ अल्फ्रेड बर्नार्ड नोबेल। घाउ पाक्ने कारण ब्याक्टेरिया नै हो। ब्याक्टेरियाको बारेमा पहिलो पटक अध्ययन गर्ने भनेको लुइस पास्चर हो। लुइस पास्चरलाई माइक्रोबायोलोजीको पिता पनि भन्छ। माइक्रोबायोलोजी, माइक्रो भनेको माइक्रोब्सहरूको अध्ययन गर्ने, साना साना जीव परजीवहरूको चाहिँ अध्ययन गर्ने विज्ञानलाई माइक्रोबायोलोजी भन्छ, त्यही माइक्रोबायोलोजीको स्टडी गर्ने साइन्टिस्ट लुइस पास्चर है। ल, 12औं नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको सचिवालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको सचिवालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा, नेदरल्यान्डको हेग, अमेरिकाको न्युयोर्क, बङ्गलादेशको ढाका। यसको राइट एन्सर रहेको छ अमेरिकाको न्युयोर्क है। संयुक्त राष्ट्र सङ्घ हामीले तीनवटा पढ्नुपर्छ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा, संयुक्त राष्ट्र सङ्घ, सार्क अनि बिमस्टेक। संयुक्त राष्ट्र सङ्घ युएनओ चाहिँ अमेरिकाको न्युयोर्कमा अवस्थित छ है, अमेरिकाको न्युयोर्कमा अवस्थित छ। अनि सार्क नेपालमा रहेको छ, सार्क सचिवालय नेपालमा छ, नेपालको काठमाडौँमा। अनि बिमस्टेकको सचिवालय चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ है। ल, 13 नम्बरको प्रश्न, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग कूटनीतिक सम्बन्ध अर्थात् दौत्य सम्बन्ध स्थापित भएको मुलुक कुन हो भनिरहेको छ। पछिल्लो भनिरहेछ है, सबैभन्दा पछि। सबैभन्दा सुरुको त भारत हो, भारत त हुँदै भएन, भारत सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम गरेको। सबैभन्दा पछिल्लो पछिको कुन हो त भनिरहेको छ। सबैभन्दा पछिको चाहिँ के हो त? भुटान है, सबैभन्दा पछिको भुटान रहेको छ। मैले तपाईँलाई एउटा फर्मुला राखेँ यहाँ है, फर्मुला राखेँ, भाश्री पा अफ माभु, भाश्री पा अफ माभु। सबैभन्दा पहिलादेखि अन्तिमसम्मको यो दौत्य सम्बन्ध कायम गरेको क्रम हो। यो दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्रको क्रम है, यो सार्क राष्ट्रको मात्र। फेरि सबभन्दा पहिला के त? भारत, त्यसपछि श्रीलङ्का, त्यसपछि पाकिस्तान, अफ भनेको अफगानिस्तान, मालदिप्स अनि भुटान। भाश्री पा अफ माभु है। तपाईँलाई सार्क राष्ट्र नभनिकन यदि सोध्यो भने सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम गरेको कुन हो त? बेलायत हो है, बेलायत हो। र अन्तिम कुन हो? अन्तिम कुन हो भन्नु त? सबैभन्दा पहिला कुन रहेछ? बेलायत है, सबैभन्दा पहिलो बेलायत है, सम्झिनु होला बेलायत। यो सोधिसकेको प्रश्न हो। अब पहिलो सोध्यो, अब अन्तिम सोध्न सक्छ। अन्तिम कुन हो त? अन्तिम कुन हो त भन्दा मार्च 2 तारिकमा 182औं है, 182औं राष्ट्रको रूपमा टोङ्गा भन्ने देश चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको छ। अन्तिम भनेको यही नै हो। 14 नम्बर, पाँचौं अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? महापुरुष, चिसो मान्छे, छक्का पन्जा 4, कबड्डी 4 है। उत्कृष्ट फिल्मको अवार्ड चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा कसले जित्यो भन्दा नेपालबाट चिसो मान्छेले जितेको, चिसो मान्छे है। ल, चिसो मान्छेलाई मैले टिक गरेँ। 15औं नम्बरको प्रश्न, कृषि मूल्य सूचना प्रणाली कुन प्रदेशमा सञ्चालनमा ल्याएको छ? कोशी, बागमती, मधेस, गण्डकी। कृषि मूल्य सूचना प्रणाली कुन प्रदेशमा सञ्चालनमा ल्याएको छ भन्ने प्रश्न। यसको right answer option number A, Pradesh number 1, Koshi प्रदेश है त। ल, यो चाहिँ 2080 चैत्र 14 गतेबाट सञ्चालनमा ल्याएको हो। हामीले 15वटा जीके प्रश्न सकायौँ। अब हामी शिक्षा खण्डतर्फ प्रवेश गर्छौँ। त्योभन्दा अगाडि मैले फेरि तपाईँलाई जानकारी गराएँ, यदि तपाईँ पनि हामीसँग निरन्तर तयारी गर्न चाहनुहुन्छ, तयारीमा जोडिन चाहनुहुन्छ र दैनिक रूपमा यस्तै मोडल क्वेसन सेट अभ्यास गर्दै तपाईँको आफ्नो तयारीलाई मजबुत बनाउन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। 9845573641। हामीले कम्प्लिट कोर्स तपाईँको परीक्षासम्म अनलाइन फी मात्र शुल्क 2000 र रेकर्डेड क्लासको लागि 1500 मा चाहिँ तपाईँहरूलाई क्लास सञ्चालन गरिरहेका छौँ। तपाईँहरूलाई दिने मेटेरियल एकदमै एक्स्ट्रा हुन्छ है, तपाईँहरूको नोटहरू एकदमै एक्स्ट्रा हुन्छ। तपाईँलाई मैले युट्युबमा पनि विभिन्न डेमो क्लासहरू राखेको छु। उक्त डेमो क्लासमा राखेकै नोटहरू तपाईँहरूले चाहिँ पाउनुहुन्छ, त्यस्तै एक्स्ट्रा नोटहरू पाउनुहुन्छ जुन सरल सूत्रबद्ध तरिकाले लेखिएको हुन्छ है। ल, अब 16 नम्बरको प्रश्न, शिक्षा ऐनबाट सोधेको छ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना सदस्य रहने व्यवस्था छ? एकदमै सजिलो छ। व्यवस्थापन समितिबाट प्रश्न आउन सक्छ है, भिभिआई हो, यही आउँछ भन्ने छैन। व्यवस्थापन समितिसँग सम्बन्धित अरू विभिन्न महत्त्वपूर्ण टपिकहरू छन्, हेर्नुहोला। कतिजना सदस्य छन् व्यवस्थापन समितिमा? 9 जना सदस्य छन् सामुदायिक विद्यालयको है। तर संस्थागत विद्यालयमा चाहिँ 7 जना सदस्य रहने व्यवस्था छ। र विद्यालय व्यवस्थापन समिति को पदावधि 3 वर्षको हुन्छ साथीहरू। कति वर्षको? 3 वर्षको पदावधि हुन्छ। र यसको बैठक बस्ने प्रावधान भनेको चाहिँ 2 महिनाको एकपटक, प्रत्येक 2-2 महिनामा चाहिँ बैठक बस्नुपर्ने भनेर चाहिँ भनिएको छ है। र व्यवस्थापन समितिमा एकजना शिक्षक प्रतिनिधि हुन्छ र प्रधानाध्यापक चाहिँ पदेन सदस्यको रूपमा रहन्छ। कतिजना पदेन सदस्य? एकजनाको प्रधानाध्यापक है, सदस्य सचिवको रूपमा प्रधानाध्यापक रहन्छ। 17 नम्बरको प्रश्न, नेपालको संविधान 2072 अनुसार 72 को धारा 48 बमोजिम नागरिकका कर्तव्यहरूमा के कुरा उल्लेख गरिएको छैन? संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सामाजिक तथा निजी सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, नेपालको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। ल, नेपालको संविधान 2072 को धारा 48 बमोजिम नागरिकका कर्तव्यहरूमा के कुरा उल्लेख गरिएको छैन भनिरहेको छ। ल, यसको राइट एन्सर के होला? ओके, यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ग है। ल, संविधान र कानुनको पालना गर्नु भन्ने पनि छ। चारवटा अधिकारहरू छ, के अरे कर्तव्यहरू छन् है। कतिवटा? चारवटा। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, नेपालको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, अनि सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु, संरक्षण गर्नु छ। यहाँ सार्वजनिक तथा निजी भन्ने शब्द आयो, निजी होइन, सार्वजनिक मात्र है त। यहाँ हेर्नुहोस् त, राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको भनेको छ, त्यहाँ निजी पनि जोडिएको छैन, त्यसैले त्यो नमिलेको, नमिल्ने कुन भन्दा ग नम्बर नमिलेको है त। ल, 18 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी कुन अधिकार पर्दछ? स्थानीय तहको कुन अधिकार पर्दछ? ओडालाई बालमैत्री बनाउने, विद्यालयको कक्षा थप गर्न सिफारिस, विद्यालयको नक्साङ्कन र अनुमति वा स्वीकृति, बाल उद्यान। ओडाको भनेको छ है, यो ओडाको, ओ सरी माफ गर्नु होला, स्थानीय तहको भनेर रहेछ। स्थानीय तहको शिक्षा सम्बन्धी कुन अधिकार पर्दछ भन्यो। स्थानीय तहको 23वटा अधिकार र ओडाको अधिकारहरू तपाईँले पढ्नुपर्छ है, त्यसमा झुकिनु हुँदैन। स्थानीय तहमा तपाईँलाई स्थानीय भन्ने शब्दहरू आउनु पर्यो। यो विद्यालयको नक्साङ्कन अनुमति वा स्वीकृति पनि एकै हो त, स्थानीय तहको अधिकार हो। तर ओडालाई बालमैत्री, यो ओडा समितिको कार्य हो। विद्यालयलाई कक्षा थप गर्ने सिफारिस, सिफारिस सम्बन्धी 3वटा काम छ, त्यो सिफारिस सम्बन्धी कार्य भइहाल्यो, अधिकार भइहाल्यो। बाल उद्यानको व्यवस्था यो पनि ओडा समितिको कार्य हो। 19 नम्बर, शिक्षा ऐन 2028 को 8औं संशोधनले व्यवस्था गरे बमोजिम विशेष शिक्षा भनेको के हो? विशेष शिक्षा भनेको के हो? विभिन्न अपाङ्गता भएका बालबालिकालाई छुट्टै राख्ने। यहाँ छुट्टै भन्ने शब्द आइसकेको छ, त्यसैले यो नै राइट भइहाल्यो। विशेष शिक्षा भनेको यही हो है। विशेष शिक्षा भनेको विभिन्न अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार वा निश्चित माध्यमबाट दिइने शिक्षालाई के भन्छ? विशेष शिक्षा भन्छ। अनि यो ख नम्बर र ग नम्बर भनेको कुन शिक्षा हो थाहा छ तपाईँहरूलाई? सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा, यो भनेको कुन शिक्षा हो त? यो शिक्षा चाहिँ समावेशी शिक्षा हो। र अर्को ग नम्बरको विभिन्न अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, यो पनि के हो त? समावेशी शिक्षा हो। शिक्षा ऐनमा समावेशी शिक्षाको यही दुईवटा परिभाषा छन्, दुईवटा परिभाषा छ भने विशेष शिक्षाको एउटा छ। यो तीनवटा पोइन्ट एकदमै इम्पोर्टेन्ट छ है त। ल, 20 नम्बरको प्रश्न, द्वन्द्व व्यवस्थापनको अतिरिक्त, माफ गर्नुहोला, द्वन्द्व व्यवस्थापनको तरिका मध्ये कुन तरिका नो विन नो लसमा आधारित छ? नो विन नो लसमा आधारित द्वन्द्व व्यवस्थापनको तरिका कुन हो भनिरहेको छ। नो विन नो लसमा आधारित है। ओके, प्रतिस्पर्धा, सहकार्यमूलक, सम्झौतामूलक अनि इन्कारीमूलक। नो विन नो लस, जितेको पनि छैन हारेको पनि छैन, भनेपछि बराबर त्यसलाई के पनि भन्छ भन्दा विन सम विन लस पनि भन्छ। केही जित्ने केही हार्ने, केही गुमाउने केही जित्ने, दुवै पक्षले है। हो, त्यस्तोलाई के भन्छ त भन्दा सम्झौतामूलक भन्छ। सम्झौतामूलक, सम्झौता गरेको, कम्प्रोमाइज गरेको है, यो सम्झौता गरेको अथवा कम्प्रोमाइज गरेको है त। ल, नो विन नो लस भनेको सम्झौता गरेको वा कम्प्रोमाइज गरेको। तर तपाईँलाई मैले सेटमा राखिएको क्वेसनमा चाहिँ के रहेछ भन्दा विन विनमा आधारित कुन भनेर रहेछ है साथीहरू। विन विनमा आधारित कुन भनेर चाहिँ सोधेको रहेछ। मैले चाहिँ विन विनमा आधारित है, विन विनमा आधारित है, यहाँ चाहिँ फरक क्वेसन रहेछ। विन विनमा आधारित कुन हो भनेर सोधेको रहेछ। विन विन भनेको दुवै पक्षले जित्ने है, सम्झिनु होला, दुवै पक्षले जित्ने। अघिको एन्सर चाहिँ विन लसको, के अरे नो लस नो विनको। अहिले विन विन भन्ने भन्यो भने यसको एन्सर के हुन्छ होला? विन विन भन्यो भने चाहिँ, ल विन विन भन्यो भने चाहिँ सहकार्यमूलक। सहकार्य गर्दा दुवै पक्षलाई के हुन्छ? फाइदा हुन्छ, दुवैले के हुन्छ त? जित्ने काम हुन्छ है त, सहकार्यमूलक। अब 21 नम्बरको प्रश्नमा जाउँ। एउटा शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुको उपयुक्त कारण कुन हो भनिरहेको छ। एउटा शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ त? किन पर्छ? सिकारुलाई जान्न, शिक्षण विधिको प्रयोग गर्न, अनि दैनिक पाठयोजना बनाउन, मूल्याङ्कन गर्न। सिकारको बारेमा राम्रोसँग बुझेर चाहिँ शिक्षण सिकाइ गर्नको लागि हो। त्यसैले सिकारुलाई जान्नु पर्यो पहिला सुरुमा, हो किन? सिकारुलाई जान्न भन्ने चाहिँ राइट भयो। 22 नम्बरको प्रश्न, 22 नम्बरको प्रश्न रहेको छ, शिक्षकले कक्षा कोठामा उत्प्रेरणा जगाउन खेल्नुपर्ने भूमिकासँग नमिल्दो कथन कुन हो भन्यो। उत्प्रेरणा जगाउन खेल्नुपर्ने भूमिकासँग नमिल्ने कुन हो? नवीनतम सिर्जना गराउने ठिक छ, क्रियाशीलतामा जोड दिने यो पनि ठिक छ, पुनर्बल प्रदान गर्ने यो पनि ठिक छ, अभिभावकलाई सचेत गराउने, यो अभिभावकलाई सचेत गराउने भन्ने चाहिँ त्यति उपयुक्त भएन, किनभने अभिभावकलाई सचेत गराउने काम चाहिँ कक्षा कोठामा हुँदैन, यहाँ कक्षा कोठामा भनिरहेको छ, त्यो भएर चाहिँ यो डी नम्बरको मिलेन। 23 नम्बरको प्रश्न, विद्यालय सुधार योजना एसआइपी कस्तो प्रकारको योजना हो? विद्यालय सुधार योजना एसआइपी कस्तो प्रकारको योजना हो? केन्द्रीकृत, राष्ट्रिय, प्रादेशिक, संस्थागत। अब यहाँ हेर्नुहोस् है, केन्द्रीकृत भनेको के हो त भन्दा केन्द्रमा मात्र सीमित हुने होइन, यो विकेन्द्रीकृत चाहिँ हो, के अरे योजना हो। राष्ट्रिय पनि होइन, यो विद्यालयको हो, प्रदेशको पनि होइन। त्यसैले यो विद्यालयको सुधार योजना हो, संस्थागत हो, यो भनेको संस्थागत हो है त। 24 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 बमोजिम शिक्षकका लागि वर्षमा पुनर्ताजगी, शिक्षकलाई कति वर्षमा पुनर्ताजगी तालिम अनिवार्य दिनुपर्छ भनिरहेको छ र राष्ट्रिय शिक्षा नीतिमा ठ्याक्कै 2 वर्ष भनेर तोकेर दिएको छ। यसको राइट एन्सर 2 वर्ष है, पुनर्ताजगी तालिम चाहिँ 2 वर्षमा दिनुपर्छ भनेर भनिएको छ है। यो फेरि 2 वर्षको पुनर्ताजगी भने होइन, 2-2 वर्षमा भनेको है, 2-2 वर्षमा पुनर्ताजगी दिनुपर्ने। र पुनर्ताजगी तालिमको सामान्यतया कति दिनको हुन्छ भन्दा 5 दिनको पुनर्ताजगी तालिम हुन्छ अवधि भन्यो भने चाहिँ है त। 25 नम्बरको प्रश्न, विद्यार्थी मूल्याङ्कन किन आवश्यक छ? विद्यार्थी मूल्याङ्कन तपाईँलाई किन आवश्यक छ त है? यसको राइट एन्सर यहीँ दिइसकेको छ। मूल्याङ्कन भनेको लेखाजोखा, मूल्याङ्कनको शब्द भनेको के हो त? लेखाजोखा भन्ने छ भने त्यसलाई टिक गर्ने, लेखाजोखा छैन भने सुधार भन्ने कुराहरू ठिक लाउने। लेखाजोखा नभएको भए सी नम्बरको ठिक हुन्थ्यो, कमजोरी सुधार गर्ने हैन, सुधार गर्ने भन्दा माथि नै लेखाजोखा भन्ने शब्द भएको कारणले गर्दा बी नम्बरको राइट भयो। 26 नम्बरको प्रश्न, वर्ग शिक्षणका फाइदा देखाएका मध्ये कुन असान्दर्भिक छ? वर्ग शिक्षणका फाइदा, वर्ग शिक्षणका फाइदा लचिलो, बाल केन्द्रित, लचिलो भनेको आफ्नो इच्छा अनुसार, वर्ग शिक्षण भनेको बुझ्नु भएको छ, यो कक्षा शिक्षण हो, कक्षा शिक्षण है। कक्षा शिक्षणमा एकै शिक्षकले दिनभरि सबै विषय पढाउनु पर्छ, त्यो कारणले गर्दा पहिलो पिरियडमा कहिले नेपाली कहिले इङ्ग्लिस गरेर पढाउन मिल्छ। लचिलो भनेको आफ्नो इच्छा अनुसार फरक बनाउन सकिन्छ। बाल केन्द्रित हुन्छ किनभने विद्यार्थीको सबै व्यवहारहरू चाहिँ अध्ययन गर्न सक्ने हुन्छ, एउटै शिक्षकले सबै थाहा हुन्छ र विद्यार्थीले अनुशासनमा राख्न पनि सक्छ है। तर खर्चिलो भन्ने चाहिँ होइन, खर्चिलो हुँदैन किनभने एउटै शिक्षकले सबै विषय पढाउँदा खर्चिलो हुने भन्ने हुँदैन। 27 नम्बरको प्रश्न, कस्तो व्यक्तिलाई अनौपचारिक शिक्षा प्रदान गर्न सकिन्छ? अनौपचारिक शिक्षा प्रदान गर्न कस्तो कस्तो चाहिँ व्यक्तिलाई अनौपचारिक शिक्षा प्रदान गर्न सक्छ त? विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई है। यहाँ हासिल गर्न सक्ने भने चाहिँ यो मिल्दै मिलेन। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने निरक्षरलाई पनि होइन, निरक्षरलाई भन्दा पनि यो व्यक्तिलाई हो, निरक्षरलाई मात्र दिने होइन। त्यसैले अप्सन नम्बर क चाहिँ राइट भयो यसको है त, अप्सन नम्बर क राइट। 28 नम्बर, दैनिक पाठ योजनाको अङ्ग देहायको मध्ये कुन होइन? दैनिक पाठ योजनाको अङ्ग देहायको मध्ये कुन होइन? उद्देश्य पनि हो, क्रियाकलाप पनि हो है, सिकाइ अनुभव, यहाँ सिकाइ अनुभव भनिरहेको छ, सिकाइ अनुभव होइन, गृह कार्य पनि हो। यो गृह कार्यले चाहिँ हामीले के भन्छौँ भन्दा अनिवार्य नभएको होइन, अनिवार्य नमानिएको, अनिवार्य नमानिएको, अनिवार्य चाहिँ नमानिएको हो, तर यसलाई अङ्कको रूपमा स्वीकार गर्न पनि सकिन्छ है। सिकाइ अनुभव भन्ने छ र छैन? सिकाइ अनुभव भन्ने छैन, सिकाइ क्रियाकलाप भन्ने चाहिँ छ है त। ल 29 नम्बरको प्रश्न, गौतम बुद्धको उपदेशहरूको व्याख्या गर्नु संज्ञानात्मक क्षेत्रको कुन तह जनाउने उदाहरण हो? एउटा प्रश्न तपाईँले निर्माण गर्नुहुन्छ, मानौ प्रश्नमा के भन्यो, गौतम बुद्धका उपदेशहरू व्याख्या गर्नुहोस्। हो, यो प्रश्न संज्ञानात्मक क्षेत्रको कुन तहभित्र पर्यो? बोध कि प्रयोग कि ज्ञान कि विश्लेषण त होइन? हो, यो भनेको है त। उपदेशहरूको व्याख्या गर्नु भनेपछि त्यो व्याख्या विश्लेषणसँग सम्बन्धित हो। तपाईँले कुन बेला व्याख्या गर्न सक्नुहुन्छ त? यदि तपाईँले त्यो उपदेश, गौतम बुद्धको उपदेश चाहिँ टक्क हेर्दाखेरि त्यो उपदेश बुझ्नुहुन्छ नि, तब तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। सो व्याख्या गर्नु भनेको विश्लेषण गर्नु होइन, उपदेश बुझिसकेपछि गर्ने कार्य हो। त्यसैले यो भनेको के हो त? बोधभित्र पर्यो। बोध भनेको बुझ्नु, बोध तहभित्र है त। ल 30 नम्बरको प्रश्न, कक्षा 6-8 को विज्ञान तथा प्रविधि विषयमा कति पाठ्य घण्टा र वार्षिक कार्यघण्टा छुट्याएको छ? विज्ञान तथा प्रविधि विषयमा है, कक्षा 6-8 को विज्ञान तथा प्रविधि विषयमा कति पाठ्य घण्टा र कार्यघण्टा छुट्याएको छ? विज्ञान विषयमा तपाईलाई 6 देखि 8 मात्र नभइकन सिधै 4 देखि 8 भनेर पढ्नु होला। 4 देखि 8 मा विज्ञान विषयमा 5 पाठ्य घण्टा छ। कति पाठ्य घण्टा छ? 5 पाठ्य घण्टा। तपाईलाई 5 याद भयो तर कार्यघण्टा याद भएन। कार्यघण्टा कसरी निकाल्ने? 5 इन्टु 32 गर्नुहोस्, 1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ। त्यसैले 5 इन्टु 32 गर्नुहोस्, कति आउँछ? 5 दुना 10 को 0, 5 3 15, 15 1 16, भनेपछि कति आयो? 160 आयो। त्यसैले 5 पाठ्य घण्टा र 160 कार्यघण्टा चाहिँ के हो त भन्दा यो एन्सर भयो है। अब यो एन्सरहरू पनि आइरहेछ है, किन यस्तो भयो? पहिल्यै एन्सर आइरहेको रहेछ। ल यसलाई म एकचोटि ठिक छ त, फेरि अरू त यो नमिल्ने नै रहेछ। ल 31 नम्बरको प्रश्न, प्राथमिक तथ्याङ्क सङ्कलन विधिमा नपर्ने कुन हो? प्राथमिक तथ्याङ्क सङ्कलन विधिमा नपर्ने कुन हो त? प्रतिवेदन पर्दैन। तपाईँले प्राथमिक विधि र प्राथमिक स्रोत र द्वितीय स्रोत भन्ने थाहा हुनु पर्यो है। प्राथमिक स्रोत भनेको फर्स्ट ह्यान्ड हुन्छ। यो जहिले पनि के हुन्छ अरे? फर्स्ट ह्यान्ड हुन्छ। फर्स्ट ह्यान्ड सुरुमै तपाईँले डाइरेक्ट अरूले सङ्कलन गरेको होइन कि अरूले सङ्कलन गरेर बनाएको स्रोतबाट तपाईँले फेरि लिनुभयो भने त्यो त दोस्रो भयो, तपाईँ दोस्रो हुनुभयो। सुरुमै तपाईँ आफैले डाइरेक्ट फिल्डमै गएर यदि तथ्याङ्क सङ्कलन गर्नुहुन्छ भने त्यो प्राथमिक स्रोत हुन्छ। के के गर्नुहुन्छ तपाईँले मानव प्राथमिक स्रोतमा भन्दा अन्तर्वार्ता, अन्तर्वार्ता है। अन्तर्वार्ता तपाईँले लिँदाखेरि अन्तर्वार्ताबाट आएको तथ्याङ्क तपाईँले डाइरेक्ट आफैले लिनुभयो हो नि त, त्यो प्राथमिक भयो है। प्रश्नावली, प्रश्नावली भनेको प्रश्न सोध्नुभयो, तपाईँले प्रश्न सोध्नुभयो, प्रश्न सोद्धा पनि डाइरेक्ट आयो, त्यो पनि के हो त? प्राथमिक हो। अनि अवलोकन गर्नु हुँदाखेरि डाइरेक्ट तपाईँले अवलोकन गरेर चाहिँ तथ्याङ्क लिनुहुन्छ, त्यो पनि डाइरेक्ट तपाईँले लिनुभयो, अरूको मार्फत नलिकन आफैले डाइरेक्ट लिनुभयो भने त्यसलाई प्राथमिक स्रोत भन्छ। द्वितीय स्रोत भनेको के त?
द्वितीय स्रोत भनेको के हो त भन्दा सेकेन्डरी भन्छ, यो चाहिँ सेकेन्ड ह्यान्ड भन्छ, अरूले बनाइसकेको है, अरूले के गरिसकेको हुन्छ, यो चाहिँ कलेक्ट गरिसकेको राखेको हुन्छ। जस्तै तपाईँले पुस्तकबाट एउटा तथ्याङ्क निकाल्नुभयो, पुस्तकबाट एउटा तथ्याङ्क सङ्कलन गर्नुभयो है। नेपालको जनसङ्ख्याको बारेमा तपाईँले जान्नु छ, नेपालको जनसङ्ख्याको विवरण छ नि, हो CBS भन्ने चाहिँ वेबसाइटबाट त्यो तपाईँले सङ्कलन गर्नुभयो। तब आफैले कलेक्सन गर्नुभएको होइन, आफैले कलेक्सन गर्नुभएको होइन। यहाँ अवलोकन अर्को पनि म थप्छु, सर्वेक्षण भन्ने। सर्वेक्षण भनेको थाहा छ नि तपाईँहरूलाई, आफैले सर्वेक्षण गर्नु, आफैले निरीक्षण गर्नु, निरीक्षण पनि है, निरीक्षण गर्नु हो। यसो गर्दाखेरि आफैले गरेको हुन्छ, यो सबै के हुन्छ, फर्स्ट ह्यान्ड हुन्छ, यो सबै फर्स्ट ह्यान्ड हुन्छ, फर्स्ट ह्यान्ड है त। अनि सेकेन्ड ह्यान्डमा जस्तै पुस्तक हैन, अनि त्यो जनसङ्ख्याको त्यो खाका डाटाहरू डाउनलोड गरेर हेर्नुभयो भने त्यो सबै सेकेन्डरी हो है। न्युज पेपर, पत्र पत्रिका, पत्र पत्रिकामा पहिल्यै अरू संवाददाता न्युज समाचार संवाददाताहरूले के गरे हुन्छ भन्दा रिपोर्टरहरूले के गरे हुन्छ, डाटाहरू तथ्याङ्कहरू सङ्कलन गरेर राखिदिइसकेका हुन्छ। भनेपछि त्यो न्यु रिपोर्टरहरू चाहिँ के हो त भन्दा प्राथमिक स्रोत भयो हैन। रिपोर्टरले सङ्कलन गर्दा उनीहरूले प्रयोग गरिसकेर अनि बल्ल हामीलाई दिएको हुन्छ, त्यो भनेको सेकेन्डरी भयो, पत्र पत्रिका है। ल, पत्र पत्रिका अनि प्रतिवेदनहरू, विभिन्न प्रतिवेदनहरू है, यो पहिल्यै तयार भएकोलाई के भन्छ, सेकेन्डरी भन्छ भने आफैले सुरुमै तयार गर्नेलाई के भन्छ, प्राथमिक भन्छ। बुझ्नु होला। 32 नम्बरको प्रश्न। ल अब हामी 39 नम्बरको प्रश्नमा जाउँ। 39 नम्बरको प्रश्नमा दिएको छ, एउटा जुत्तालाई 240 मा बेच्दा 25। ल अब 32 नम्बरको प्रश्नमा जाउँ। एकजना शिक्षकले कक्षा कोठामा विषयवस्तु सिकाउने क्रममा पहिले बिरुवाको बारेमा जानकारी गराए, त्यसपछि मात्र जरा, पात, काण्डको बारेमा जानकारी गराए। अब यो तलको मध्ये कुन हो भनेर सोध्यो। हेर्नुहोस् है, पहिलो सुरुमा के गर्यो त, एउटा पूर्ण बिरुवाको बारेमा, एउटा पूरा बिरुवाको बारेमा चाहिँ के त भन्दा उसले पूर्ण बिरुवाको बारेमा उसले जानकारी गराए, त्यसपछि मात्र त्यसको जरा, पात, काण्ड भन्यो। यो पूर्ण बिरुवाको भनेको के हो त, पूर्ण भन्यो, यो पूर्ण है, पूर्ण हैन, पूर्ण भन्यो। त्यसपछि जरा, पात, काण्ड यो भनेको सानो अंशहरू भयो। त्यसैले यो पूर्णबाट के हो त, अंशतर्फ गएको भन्ने हुन्छ, पूर्णबाट अंशतर्फ गएको भन्ने हुन्छ है त। ल यसको राइट एन्सर खै त यो के ठिक गर्नै नमिलेर, ल पूर्णबाट अंश है त, है पूर्णबाट अंश। यसलाई हामीले के कुन विधि पनि भन्छौँ, निगमन विधि पनि भन्छौँ, निगमन विधि पनि भन्छौँ है त, निगमन विधि है। पहिला पुरा सूत्रको बारेमा भन्यो, त्यसपछि टुक्राएर चाहिँ अंशतिर गयो, अर्थात् साना साना पार्टहरूतिर गयो, अर्थात् उदाहरणतिर गयो। त्यसलाई के भन्छ त, निगमन विधि भनेर भन्छ। 33 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह 4-5 मा कतिवटा विषय हुने उल्लेख गरेको छ? आधारभूत तह 4-5, 4-5 मात्र नभइकन 4-5 पनि, त्यसपछि गएर 6-8 पनि, त्यसपछि गएर 9-10 पनि, 4 देखि 10 सम्मै भनौँ। 4 देखि 10 सम्म कतिवटा छ? 4 देखि 10 सम्मै टोटल चाहिँ 7वटा विषयहरू छन्। अनि 1 देखि 3 मा कति विषय छ? 1 देखि 3 मा चाहिँ कति विषय छ? 5वटा मात्र विषय छ। यसरी विषय राखिएको छ है। सो यसको एन्सर के भयो त? अप्सन नम्बर ग 7 विषय, अप्सन नम्बर ग 7 विषय है त।
7 विषय। 34 नम्बरको प्रश्न, परिपक्वता र सिकाइका सम्बन्धमा तलको कुन कथन सही होइन? परिपक्वता र सिकाइको सम्बन्धमा तलको कुन भनाइ सही छैन भनेर सोध्यो। यसको राइट एन्सर अगाडि नै आइसकेको छ है। परिपक्वता र सिकाइ वातावरणको उपज हुन् है, यो सही होइन चाहिँ गर्ने हामीले चुज गर्नुपर्ने, यो ठिक छ। परिपक्वता सिकाइको पूर्व आधार हो, पहिला परिपक्वता हुनुपर्छ अनि मात्र सिकाइ हुन्छ, यो पनि ठिक छ। सिकाइले परिपक्वताको विकास गर्छ है, अनि परिपक्वता र सिकाइ सँगसँगै अन्त्य हुन्छ भन्ने चाहिँ गलत हो। परिपक्वता र सिकाइ सँगसँगै अन्त्य हुँदैन, परिपक्वता पहिला अन्त्य हुन्छ है, परिपक्वता चाहिँ निश्चित समयपछि अन्त्य हुन्छ। तर सिकाइ भनेको मृत्युसम्म, मर्ने बेलामा, सास जाने बेलामा पनि सिकिरहेको हुन्छ। ए सास जाने बेलामा त यस्तो पो गाह्रो हुँदो रहेछ भनेर चाहिँ उसले सिकिरहेको हुन्छ। भनेपछि सिकाइ के हुन्छ, अन्त्यसम्म मृत्यु पर्यन्त चल्छ भने परिपक्वता निश्चित समयमा रोकिन्छ, सँगसँगै अन्त्य हुने होइन। त्यसैले डी नम्बरको गलत भयो। 35 नम्बर, देहाईको मध्ये कुन योजना प्रधानाध्यापकले निर्माण गर्ने योजना होइन भनिरहेछ है। होइन होइन है, कुन होइन भनिरहेछ। शैक्षिक कार्यपात्रो पनि प्रधानाध्यापकले निर्माण गर्छ है। दैनिक कार्यतालिका रुटिन बनाउँछ नि, त्यो पनि प्रधानाध्यापकले निर्माण गर्ने। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना, यो विद्यालय सुधार योजना पनि पदीय दायित्व प्रधानाध्यापककै हो नि। विद्यालय सुधार योजना निर्माण गर्ने पदीय दायित्व कसको? प्रधानाध्यापककै हो, संस्थागत विद्यालय होइन, यो पनि हो। वार्षिक शैक्षणिक, शैक्षणिक भनेको शिक्षण सिकाइसँग सम्बन्धित, यो भनेको विषय शिक्षकले बनाउने शिक्षण गर्नको लागि है त, यो प्रधानाध्यापकले होइन। 36 नम्बरको प्रश्न, स्तरयुक्त परीक्षा स्ट्यान्डर्डाइज टेस्टसँग मेल नखाने कथन कुन हो? मेल नखाने कथन कुन हो? मानक निर्धारण गरिएको हुन्छ, प्रश्नपत्र निर्माणमा एकरूपता हुने, नतिजा सामान्यीकरण गर्न सकिने, कक्षा कोठामा सञ्चालन गर्न सजिलो। हेर्नुहोस् है, स्तरयुक्त परीक्षासँग मेल नखाने भनेको छ है। मानक निर्धारण गरिएको हुन्छ, यो ठिक छ। प्रश्नपत्र निर्माण पनि एकरूपता हुन्छ, एकदमै राम्रो हो हैन। नतिजा सामान्यीकरण गर्न सकिने, कक्षा कोठामा सञ्चालन गर्न सजिलो, कक्षा कोठामा सञ्चालन गर्नको लागि सजिलो भनिरहेछ हैन। ल हेर्नु है, यो अलि के त भन्दा नमिल्ने छ। यो कक्षा कोठामा सञ्चालन गर्नको लागि भन्दा पनि यो बाह्य परीक्षाको लागि हो, बाह्य परीक्षकले चाहिँ सञ्चालन गर्नको लागि हो है त। घ नम्बरको चाहिँ नमिल्ने है त। ल 37 नम्बरको प्रश्न, परीक्षकको स्वविवेकबाट स्वतन्त्र रहनु मूल्याङ्कनको साधनको कुन गुणलाई दर्शाउँछ? तपाईले कुनै पनि प्रश्नपत्र बनाउनु भयो र परीक्षण गर्ने जाँच्ने चाहिँ व्यक्तिको स्वविवेक भनेको आफ्नो इच्छा अनुसार ए यसलाई बढाइदिउँ न, यसलाई घटाइदिउँ न भन्ने हुन्छ नि मार्क्स, हो कि आफ्नो मान्छे छ भने बढाउन मन लाग्ने त्यस्तो हुन्छ नि, हो त्यस्तो स्वविवेकबाट स्वतन्त्र रहने, त्यसरी थप घट गर्न नपाउने, जति उसले गरेको छ त्यही अनुसार मार्क्स मात्र दिन मिल्ने, त्यस्तो गुणलाई के भन्छ भनिरहेको छ। त्यस्तो गुणलाई के भन्छ? वस्तुनिष्ठता भन्छ। हरेक ठाउँमा हरेक व्यक्तिले जुन व्यक्तिले जुन ठाउँमा लगेर परीक्षण गर्दा पनि नतिजा त्यही आउनु भनेको वस्तुनिष्ठ होइन त है। जसले तपाईले चेक गरे पनि, मैले चेक गरे पनि, काठमाडौँ लगेर चेक गरे पनि, जहाँ लगेर चेक गरे पनि यदि एउटै खालको नतिजा आयो भने त्यो वस्तुनिष्ठ। हामीले वस्तुगत प्रश्नमा जस्तै ठिक बेठिक लाउने, अनि त्यसपछि साँचो झुटो प्रश्न, बहुवैकल्पिक प्रश्न, तिनीहरूमा के हुन्छ, यदि उसले मिलाएको छ भने मार्क्स पायो, पूर्ण मार्क्स पायो, अनि बिगारेको छ भने, गलत छ भने 0 मार्क्स पायो, पाउँदै पाएन। त्यसमा थप गर्न पाए त पाएन नि। लिखित परीक्षा जस्तो, विषयगत परीक्षा जस्तो यसमा 0.5 थपौँ, यसमा 2 थपौँ, 1 थपौँ, घटाउँ भन्ने खालको हुन्छ त हुँदैन। हो, स्वविवेकबाट मुक्त भएको चाहिँ मूल्याङ्कनको गुण भनेको के हो त? वस्तुनिष्ठता हो, जसले जहाँ लगेर परीक्षण गरे पनि त्यही हुने। 38 नम्बर, तलका मध्ये कुन कक्षाको मूल्याङ्कन विद्यालयमा आधारित वा विद्यालय स्वयंबाट व्यवस्थापन गरिँदैन? गरिँदैन भनेको छ। कक्षा 7 को पनि विद्यालयले व्यवस्थापन गर्ने, कक्षा 9 को पनि विद्यालयले व्यवस्थापन गर्ने, 11 को पनि हाल विद्यालयले नै व्यवस्थापन गर्ने भनेपछि कक्षा 8 को चाहिँ के त भन्दा चाहिँ नगरपालिका अथवा गाउँपालिका अथवा महानगरपालिका उपमहानगरपालिकाले अर्थात् स्थानीय तहले व्यवस्थापन गर्ने कक्षा 8 को चाहिँ है। ल 39 नम्बरको प्रश्न, आधारभूत अनुसन्धानको सन्दर्भमा मेल नखाने कथन कुन ठिक छ है? ल, आधारभूत अनुसन्धानको सन्दर्भमा मेल नखाने कथन कुन छ भनेको छ। निष्कर्षलाई सामान्यीकरण गर्न सकिने, तत्कालीन समस्या समाधानमा आधारित, सिद्धान्त वा नियम प्रतिपादन, औपचारिक है। आधारभूत अनुसन्धानले के गर्छ हामीले त्यो बुझ्नु पर्यो है। आधारभूत अनुसन्धानले मुख्य रूपमा चाहिँ के त भन्दा विभिन्न निष्कर्षहरू प्रतिपादन गर्छ हो, अनुसन्धान सिद्धान्तहरू प्रतिपादन गर्छ, यो पनि पर्यो। औपचारिक पनि हो। यो तत्कालीन समस्या भनेको आधारभूत अनुसन्धान होइन, यो तत्कालीन समस्यामा आधारित भनेको कार्यमूलक अनुसन्धान हो। त्यसैले ख नम्बरको यो चाहिँ परेन है त। तत्कालीन समस्या समाधानमा आधारित भनेको चाहिँ के त भन्दा कार्यमूलक हो है। ल, मेल नखाने कुन रहेछ? मेल नखाने चाहिँ ख नम्बरको रहेछ, अरू सबै मेल खान्छ है त। ल, ओके, अब हामी 40औं नम्बरको प्रश्नमा जान्छौँ र त्योभन्दा अगाडि मैले फेरि तपाईँहरूलाई जानकारी गराएँ, यदि तपाईँ पनि हामीसँग कक्षा लिन चाहनुहुन्छ भने प्राथमिक तह विशेष कक्षा हामीले 9 गतेबाट सञ्चालन गर्दैछौँ र बिल्कुलै नयाँ ग्रुपमा तपाईँहरूलाई राखेर कक्षा सञ्चालन गर्छौँ। सुरुवाती चरणबाटै तपाईँहरूलाई स्टार्टिङदेखि नै सहजीकरण गर्नेछौँ र सहजीकरण गर्ने समूहमा हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, education GK ICT DB Lama sir, GK Shiv Khatiwada sir र आइक्यू प्रमोद सुवेदी सर हुनुहुन्छ। र यस समूहमा, सहजीकरण गर्ने समूहमा अरू अन्य थप शिक्षकहरू पनि हामीले एड गर्दै जानेछौँ। तपाईँको आफ्नो इच्छा अनुसार चाहिँ हामी तपाईँलाई चाहिँ सहज हुने सरल तरिकाले बुझेको जस्तो जुन सरसँग चाहिँ पढ्दा तपाईँलाई सहज हुन्छ, तपाईँहरूको माग अनुसार पनि हामीले त्यो पनि व्यवस्था गर्ने पनि हामीले कोसिस गर्नेछौँ। र 9845573641 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 40 नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धानको चरणसँग अमिल्दो कुन हो? प्लान, एक्ट, अब्जर्भेसन, रिप्लान है। कार्यमूलक अनुसन्धानको चरण मुख्य रूपमा कति त भन्दा चारवटा हुन्छन्। PAOR, PAOR power. P भनेको प्लान योजना, ए भनेको एक्ट कार्यान्वयन, ओ भनेको अब्जर्भेसन अवलोकन, आर भनेको रिफ्लेक्सन, रिप्लान होइन है, आर भनेको रिप्लान होइन, रिफ्लेक्सन चाहिँ हुनुपर्ने, तर यहाँ रिप्लान दियो, त्यसैले यो रिप्लान चाहिँ मिलेन। यसरी झुक्काउन सक्छ साथीहरू, ख्याल गर्नुहोला। 41 नम्बरको प्रश्न, घटना मामला र कार्यमूलक अनुसन्धान दुवैमा हुने विशेषता कुन ठिक हो? घटना अध्ययन अथवा मामला अध्ययन र कार्यमूलक अनुसन्धान दुवैमा मिल्ने समान गुण तलको मध्ये कुन हो भनेको छ। परिमाणात्मक त हुँदै होइन, यिनीहरूले अङ्क अध्ययन गर्दैन, परिमाणात्मक होइन। चक्रिय दुवै होइन, चक्रिय चाहिँ कार्यमूलक मात्र हो। सिद्धान्त प्रतिपादन घटना मामलाले गर्छ तर कार्यमूलकले गर्दैन। दुवै गुणात्मक अनुसन्धान हो, दुवै गुणात्मक है, दुवैले गुण पत्ता लगाउँछ, कस्तो भन्ने पत्ता लगाउँछ, कति भन्ने होइन, त्यसैले गुणात्मक चाहिँ दुवैको गुण हो। अब 42 नम्बरको प्रश्न, तलको मध्ये सबैभन्दा सानो भिन्न कुन हो? तपाईँलाई ठुलो भिन्न कुन हो, सानो भिन्न कुन हो, ठुलोदेखि सानोको क्रम राख्दा कुन भिन्न बिचमा आउँछ, कुन भिन्न सुरुमा आउँछ, कुन अन्तिममा जान्छ भन्ने प्रश्नहरू सोधिरहन्छ, यो ख्याल गर्नुहोला है। सो यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि मैले यहाँ सिकाउँछु, हेर्नु त 1/7 एउटा भिन्न छ। यसलाई के गर्नुहोस् तपाईँले, कि त तलको हर छ नि, यो 7 हर हो, यो 15 हर हो, 22 हर हो, यो 15 हर हो, प्रत्येक हरलाई के गर्नुहोस् त समान बनाउनुहोस्। अब त्यस्तो समान बनाउन सक्नु भएन भने के गर्नुहोस्, मेरो बेस्ट आइडिया तपाईँलाई है, 7ले 1लाई भाग गर्नुहोस्। 7ले 1लाई भाग जाँदैन किनभने यो प्रोपर फ्र्याक्सन हो हैन, प्रोपर फ्र्याक्सन हो है, उपयुक्त भिन्न हो। यस्तो भिन्नमा जहिले पनि हर ठुलो के अरे हर ठुलो हुन्छ, अंश सानो हुन्छ। अब तलकोले माथिलाई भाग गर्ने हो हामीले, हो किन, तलकोले माथिलाई भाग गर्ने हो, तल 7ले 1लाई भाग गर्ने। अब 7ले 1लाई भाग गर्नको लागि त 1 त थोरै छ हैन, 1 चाहिँ 7 जनालाई भाग गर्नु पर्यो, थोरै छ। त्यस्तो अवस्थामा भाग गएन भने के गर्ने, पोइन्ट गर्ने है त, 0 पोइन्ट, यो के हो, 0 पोइन्ट गरिहाल्ने। 0 पोइन्ट गर्ने बित्तिकै अब 10 कति हुन्छ, के अरे 1 कति हुन्छ, 10 हुन्छ। 7ले 10लाई अब 7 एकन 7, ल यति गरेर छोडिदिन पनि हुन्छ है।
अब यो 2 अपन 15लाई पनि हेरौँ। 2 अपन 15लाई पनि त्यसै गरी 15ले 2लाई भाग गएन, के गर्ने अब 0 पोइन्ट भन्ने, 0 पोइन्ट गर्ने बित्तिकै यहाँ के हुन्छ अरे 0 थपिहाल्ने। अब 15ले 20लाई कति, 15 एकान 15। अब यहाँ 0.1 0.1 त्यो भएको कारणले अलिक थप पनि गरौँ है। 7ले 10लाई 7 एकान 7, 7 एकान 7 गर्दाखेरि यहाँ कति आयो, कति छ 10 छ, 7 एकान 7 मात्र भयो, 10 बाँकी रह्यो, 10मा अब 3 बाँकी रह्यो, 3मा फेरि 0 थप्यो भने कति हुन्छ 30 हुन जान्छ। अब 7ले 30लाई 7 चौको 28, 0.14। 20लाई 15ले गर्दा 5 एक 15 एकान 15, कति बाँकी 5 बाँकी, 5मा 0 50 भइहाल्यो। 15ले 50लाई गर्दाखेरि कति हुन्छ 15 तिया 45, भनेपछि 0.13 हो यो। अब 3 अपन 22लाई पनि गरेर हेरौँ। 3 अपन 22 है, 3 अपन 22, 22ले 3लाई गरौँ, 22ले 3लाई फेरि 0 पोइन्ट, 0 पोइन्ट गर्ने बित्तिकै के हुन्छ अरे 0 थपिहाल्ने, 30 भइहाल्यो। 22ले 30लाई 22 एकान 22, 22ले 30लाई भाग गर्दा 22 एकान 22 मात्र भयो, 30मा 22 भयो, कति बाँकी 8 बाँकी, त्यो 8 भनेको 80 हो। अब 22ले 80लाई गर्दा कति पटक जान्छ, 22 चौको गऱ्यो भने त 22 दुना 44, 88 हुन्छ, हो कि होइन? त्यसैले 22 तिया रहेछ यो है, 22 तिया 0.13। अब 1 अपन 15लाई पनि हेरौँ। 1 अपन 15, 1 अपन 15, 1 अपन 15, 15लाई पनि हेरौँ। 15ले 1लाई गएन के गर्ने फेरि 0 पोइन्ट गर्ने, गर्ने बित्तिकै यहाँ 0 थपिहाल्छ। 15ले 1लाई के अरे 15ले 10लाई अझै गएन, फेरि 0 यहाँ थप्ने है, फेरि 0 थप्ने, अनि अब अर्को 0 पनि थप्न पाइयो यहाँ। 15ले 100लाई अब 15 चौको 60, 15 पन्जे 75, 15 छक्का 90, 15 छक्का 90, 0.66 भनेपछि 0.06, 0.06 भनेको सबभन्दा सानो कुन रहेछ, यो डी नम्बरको रहेछ। यसरी पोइन्टमा तपाईँले चेन्ज गरेर पनि गर्न मिल्छ है त। 43 नम्बरको प्रश्न, artificial intelligence is about. Artificial intelligence AI भनेको के हो त? प्लेइङ गेम अन कम्प्युटर यो होइन, मेकिङ इन्टेलिजेन्ट मेसिन यो हो कि जस्तो छ, programming on machine with our own intelligence यो होइन, putting your intelligence in machine भन्ने छ। यो हाम्रो आइसिटीबाट सोधेको प्रश्न है। ल एआई इम्पोर्टेन्ट छ। यो एआई भनेको के हो त? मेकिङ इन्टेलिजेन्ट मेसिन चाहिँ हो है। ल मेकिङ इन्टेलिजेन्ट मेसिन, बुद्धिमान मेसिनको चाहिँ निर्माण गर्नु, रोबोटको निर्माण गर्नु कि मान्छे जस्तै बुद्धिमान मेसिनको निर्माण गर्नु चाहिँ एआई हो है। कृत्रिम बुद्धिमत्ता भन्छ इङ्ग्लिसमा एआई, के अरे नेपालीमा एआई भन्छ। 44 number, information and communication technology in school provide an opportunity to teacher to transform their practice by providing them. के प्रोभाइड गर्छ ल भन्नुहोस् त? Improved educational content, effective teaching and learning method, interactive educational material, सबै प्रोभाइड गर्छ हो, अल अफ the above है। यसको right answer all of the above, सबै मिलिरहेछ, तिनवटै मिलिरहेछ, कुनै दुईटा मिल्यो भने सबै भइहाल्यो। 45 नम्बरको प्रश्न, an approach to education that combine गर्ने, जोड्ने, अनलाइन एजुकेसनलाई पनि जोड्ने, अनि त्यसपछि ट्रेडिसनल प्लेस बेस्ड है, ट्रेडिसनल परम्परागतलाई पनि जोड्ने, अनलाइन अहिलेको नवीनलाई पनि जोड्ने, परम्परागतलाई पनि जोड्ने, दुईटाले जोड्ने भनेको के हो त? हाइब्रिड लर्निङ है। यसको राइट एन्सर हाइब्रिड लर्निङ। ल 16 नम्बरको प्रश्न यो आइक्यूबाट रहेको छ। N equals to 14, tab equals to 37, 37, अनि कब इक्वल्स टु what भन्यो। एन बराबर 14 कसरी आयो? प्राय यस्तो क्वेसनहरू छ नि प्लेस भ्यालुबाट आएको हुन्छ है। एबिसिडीको अङ्कको कुन कुन नम्बर पर्छ थाहा हुनु पर्यो। एन भनेको 14 नम्बरमा पर्छ, ट्याब भनेको 37 रे। के गरेको रहेछ हेरौँ है, टीबाट 20 है, टीबाट के हो रे, टीबाट 20, एबाट 1, पी भनेको प्री 16 भन्ने 16, 16 1 17, 17 र 20 37 भयो। भनेपछि प्लेस भ्यालुहरूलाई जोड्नु पर्ने रहेछ है त। सी भनेको 3 है, अनि यु भनेको 21, टी भनेको 20 भए एसटियु, टीबाट यु आउँछ, यो 21 भयो, अनि पी भएको 16 भयो। यो तीनवटा जोड्नु पर्यो भने 16 र 3 कति भयो? 16 र 3 19 भयो। 19 र 21 जोड्दा कति हुन्छ? 19 र 21 जोड्दा, ल 19 र 21 जोड्दा कति हुन्छ त? 40 हैन। यसको राइट एन्सर 40, यसको राइट एन्सर 40 है। अब अर्को प्रश्न 47, poverty, population, death, unemployment, disease. यो हामीले कुन पछि कुन आउँछ यो क्रम मिलाउनु पर्नेछ, यो क्रम मिलाउनु पर्नेछ। हेरौँ है, poverty, population, death, unemployment, disease, सबैभन्दा पहिला कुन आउँछ होला? सबैभन्दा पहिला त के त भन्दा है ल, सबैभन्दा पहिला कुन आउँछ त भन्दा सबैभन्दा पहिला चाहिँ पपुलेसन हो। पपुलेसन बढ्नु, सबभन्दा पहिला पपुलेसन ग्रो हुनु, यो एक नम्बर। पपुलेसन ग्रो भयो, पपुलेसन के भयो? ग्रो भयो, पपुलेसन बढ्यो। पपुलेसन बढेपछि के हुन्छ? गरिब हुन्छ कि पहिला पहिला बेरोजगार हुन्छ? बेरोजगार हुन्छ, धेरै भएपछि बेरोजगार भयो। 2 नम्बरमा यो बेरोजगार हुन्छ है। पपुलेसन यो 2 नम्बरको पहिलोमा आउनु पर्यो, 2 कहाँ छ? यहाँ छ, यहाँ छ भनेपछि यो दुईटा क्रस भइहाल्यो। अनि 2 पछि 4 आउनु पर्यो होइन, 2 पछि 4 आउनु पर्यो। 4 भनेको के हो त? 2 पछि 4 है, यहाँनिर रहेछ। अब यहाँ 2 देखि 3 आइरहेछ, यो गलत भइहाल्यो। सो यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी भइहाल्छ। यसरी हामीले सर्टकटबाट जान पनि मिल्छ। यदि पुरै जान्नु पर्यो भने पहिला सुरुमा के हुन्छ? पपुलेसन बढ्यो, पपुलेसन बढेपछि बेरोजगार, अनइम्प्लोइमेन्ट, बेरोजगार भएपछि पुभर्टी, गरिबी आउँछ, गरिबी भइसकेपछि रोगहरू धेरै लाग्छन्, रोग निको बनाउन सक्दैन, अनि पछि डेथ हुन्छ भनेर चाहिँ गर्नुपर्ने हो है यो। ल 48 number, rearrange the letter RTA RR SIU AHIL, यसलाई रिएरेन्ज गर्ने है। यसो गर्दा के हुन्छ भन्दा name of lake and river, एउटा तालको नाम, अर्को चाहिँ नदीको नाम, नेपालको एउटा तालको नाम, अर्को नदीको नाम आउँछ अरे। फेवा र नारायणी हो कि, रारा र गण्डकी हो कि, त्रिशुली र रारा हो कि, नन अफ these हो। ल हेर्नुहोस् है, फेवा र नारायणी हो कि हेर्नको लागि यहाँ फेवा, फेवा भन्नेको यफ हुनुपर्छ, यहाँ यफ छ छैन, यो सुरुको हुँदै भएन। अब दोस्रो रारा र गण्डकी, रारा र गण्डकी है। अब रारामा आर छ, अनि गण्डकी जी, जी भन्ने छ त्यहाँ, जी भन्ने छ, जी पनि छैन भनेपछि यो पनि होइन। अब त्रिशुली र रारा हो कि, त्रिशुलीमा टिआरआइएसयु यो सबै छ भनेपछि यो चाहिँ राइट हो, ए र बी होइन, सी चाहिँ हो है त। ल 49, प्रश्नमा उल्लेखित विकल्पहरूको अध्ययन गरी नमिल्ने जोडा छनौट गर्नुहोस्। नमिल्ने कुन हो? यहाँ हेर्नुहोस् है, दुईटा जोडा छ, पहिलो र दोस्रो। के जनाइरहेछ भने हेर्नुहोस् त, कप टी, यो टीलाई कहाँ राख्ने? कपमा राख्ने है। पहिलोमा दोस्रो राख्ने, पहिलोमा दोस्रो राख्ने, कपमा टी राख्ने, बोतलमा वाइन राख्ने, पहिलोलाई के अरे दोस्रोलाई पहिलोमा राख्ने, वाटरलाई जगमा राख्ने, दोस्रोलाई पहिलोमा राख्ने। अब यहाँ हेर्नुहोस् त, ब्याटलाई बलमा राख्ने हो त, ब्याटलाई बलमा राख्ने हो? होइन। ब्याटलाई बलमा राख्ने हो त? होइन है। केलाई बलमा राख्ने त भन्दा के अरे केलाई चाहिँ यहाँ बललाई चाहिँ ब्याटमा राख्ने होइन। ल ब्याटमा चाहिँ ए बल राख्ने, यस्तो चाहिँ हुनुपर्ने खासमा। ठ्याक्कै मिस्टेक भयो, यो मिलेन। त्यसैले यसको राइट एन्सर के भयो त साथीहरू? ए भयो। नमिल्ने कुन हो? ए को चाहिँ मिलेन है त। सबै के त भन्दा दोस्रो पहिलोमा हाल्ने रहेछ, तर यहाँ बल ब्याट यो सम्बन्ध मिलेन। 50 नम्बरको प्रश्न, प्रश्न चिन्हमा कुन अङ्क मिल्छ? अलि कन्फ्युजिङ खालको प्रश्न छ। ल तपाईँले यो मिलाउँदै गर्नुहोस् त, भिडियोलाई पज गरेर कतिको सक्नुहुन्छ। यो दुईटा गुणन गर्ने, यो दुईटा गुणन गर्ने, 7 दुना 14 है, 7 दुना 14, 14लाई 2ले भाग गर्ने, 14लाई 2ले भाग गर्ने, आएकोलाई के गर्ने? आएको भागफललाई के गर्ने? स्क्वायर गर्ने। ल 7 दुना 14, 14लाई 2ले भाग गर्दा 7, 7लाई स्क्वायर गर्दा के त? 7लाई स्क्वायर गर्दा के हो? ल, 7लाई स्क्वायर गर्दा 7 7 49 है। यहाँ म थोरै लेख्नुपर्ने भएर एकछिन रोकेको। ल, स्क्वायर गर्दा कति त भन्दा 49। त्यसै गरी 6 र 4 के गर्ने रे? गुणन गर्ने। 6 चौको 24, 24लाई 3ले भाग गर्ने, 24लाई 3ले भाग गर्ने, 3 3 8 24, कति आयो? 8 आयो। 8को के गर्ने त? वर्ग गर्ने, 8को वर्ग गर्ने, 8को वर्ग गर्दा कति आउँछ? 8 8 64। त्यस्तै 6 र 5, 6 पञ्चे 30 गुणन गर्ने, 30, 30लाई केले भाग गर्ने रे? 3ले भाग गरिदिने, 3ले भाग गरिदिने, 3ले भाग गर्दा कति आयो? 10 आयो। त्यो 10को स्क्वायर भनेको कति हो त? 10को स्क्वायर भनेको 10.100, राइट एन्सर 100। ल, यसरी तपाईँले गर्नुपर्नेछ। यो मैले तपाईँहरूलाई जानकारी गराएँ। यदि तपाईँ हामीसँग कक्षा लिन चाहनुहुन्छ भने 9845573641मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कक्षा प्राथमिक तह विशेष कक्षा भनेर चाहिँ 9 गतेबाट सुरुवाती चरणबाटै है, सुरुवाती चरणबाटै अगाडि हामीले बढाउनेछौँ। त्यसैले तपाईँले ढिलो नगरिकन कक्षामा जोडिन सक्नुहुन्छ है। प्रावि त खुल्दैन होला भनेर चाहिँ तपाईँले फेरि यो अलिकति चाहिँ कन्फ्युजिङ भएर बसिरहनु भएको छ। प्रावि तहले नखुल्ने भए प्राविको त्यत्रो चाहिँ कोटा कसले चाहिँ फुलफिल गरिदिन्छ हैन? सो प्रावि बिल्कुलै खुल्छ, जसरी भए पनि खुल्छ, त्यसमा तपाईँको कन्फ्युजन नरहोस् र चाँडोभन्दा चाँडो तपाईँले आफ्नो तयारीलाई सुरुवात गर्नुहोला। यदि तपाईँ सुरु नै गर्नुभएको छैन भने पनि हामीसँग जोडिन सक्नुहुन्छ। सुरु गर्नुभएको छ तर बिचमा अलिक कन्फ्युजिङ खालको कुराहरू धेरै छ, क्लास लिन पाए हुन्थ्यो जस्तो लागिरहेको छ भने तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अरू कुनै पनि इन्स्टिट्युटमा तपाईँले क्लास लिइरहनु भएको छ तर तपाईँलाई कुनै कुनै कुराहरूमा चित्त बुझेको छैन, जस्तै शिक्षा विषय चाहिँ यसरी पढाउने भए हुन्थ्यो, जीकेमा यो भए हुन्थ्यो, आइसिटी यस्तो भए हुन्थ्यो, नोट भए हुन्थ्यो, मोडल क्वेसन सेटको फिडब्याक क्लासहरू भए हुन्थ्यो जस्तो तपाईँलाई लागिरहेको छ भने तपाईँले कुनै एउटा कन्टेन्ट मात्र भए पनि लिन पाउनुहुन्छ। जस्तै म शिक्षा खण्ड मात्र पढ्छु त्यो पनि पाउनुभयो, जीके खण्ड मात्र पढ्छु त्यो पनि पाउनुभयो, आइक्यू खण्ड मात्र पढ्छु भने पनि पाउनुभयो। तर तपाईँले पिडिएफ नोट मात्र भनेर चाहिँ हामीले प्रोभाइड गरिरहेको छैनौँ। सँगसँगै तपाईँले मोडल क्वेसन सेट मात्र लिन्छु म फिडब्याक भिडियोसहित भनेर भन्नुभयो भने त्यो पनि पाउनुहुन्छ। मोडल क्वेसन सेट फिडब्याक भिडियोसहित तपाईँले पाउनुहुन्छ है त। ल, यति जानकारी गराउँदै म आजको यो 26 सेटको फिडब्याक सेसनबाट बिदा हुन्छु। 27 सेटको फिडब्याक सेसनमा फेरि भेटौँला। नमस्कार।